देखेको छु। हर्क साम्पाङज्यूको भविष्यवाणी।
यो तपाईँको भविष्यवाणी।
अनि हर्क साम्पाङज्यूसँग कोही कोही मान्छेहरू यस्तो हिँडेको छ कि हर्क साम्पाङज्यूलाई एउटा कुरा, हर्क साम्पाङज्यूको बाहिरी मान्छेलाई अर्को कुरा गर्ने मान्छेहरू कि हर्क साम्पाङलाई सिकाउने, फेरि त्यहाँपछि हर्क साम्पाङज्यूबाट कुरा ल्याएर समाजलाई यस्तो भनिदिएको छ भनेर भड्काउने अड्काउने गरे भएर हर्क साम्पाङज्यूको चाहिँ पछिल्लो समयमा उहाँको कर्म काम एकदम राम्रो छ। प्रधानमन्त्री बन्न पर्ने व्यक्तित्व पनि हो, उहाँ बन्नुपर्छ र उहाँले गरेको दुःख, उहाँले गरेको कष्ट देख्दा चाहिँ धरान बजारमा एकचोटि जानुहोस्, हर्क साम्पाङले गरेको मेयर हुँदाको कार्यकालमा नगरे के हुन सक्ने रहेछ, सबै हुन्छ गरेर।
तपाईँको त ससुराली गाउँ पनि हो यतिखेर,
हर्क साम्पाङजीको एकदमै राम्रो ठाउँ वा सुन्दर ठाउँ बनाएको छ धरान, मलाई मनपर्छ।
जानु भएको छ कहिले?
धरान एकदमै मनपर्छ। हर्क साम्पाङज्यूलाई जनताले मन पराउनुपर्छ र म त मन पराउँछु उहाँलाई। उहाँले अबको 5 वर्षभित्रमा सबैलाई आफ्नो बनाउन सक्नुभएछ भने अबको प्रधानमन्त्री हर्क साम्पाङलाई ठाउँ ठाउँमा मान्छेले चिनिसकेका छन्। अब यत्तिको हर्क साम्पाङ जति व्यक्ति चाहिन्छ भन्ने जनताको मनमुटुमा परिसकेका छ। तर जातित्व र धर्म र वर्गको कुरा गरेपछि चाहिँ उहाँ यो कुरा ल्याउने साथ चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री होइन, भोलि सांसदबाट पनि गाह्रो गाह्रो देखिन्छ है।
त्यो कुराहरू त ल्याउनु हुँदैन।
मैले यो लक्षण चाहिँ मैले देखेँ। अब हर्क साम्पाङज्यूको पक्षमा दौडेर बसिराख्ने अर्काको विषयमा कुरा गर्नुभन्दा पनि उहाँले गरेको काम कार्यप्रति हामीले स्याबासी दिने हो। अब कस्तो छ के छ भनेर जनताले अहिले पत्याउन नि पर्यो। मेन कुरा जनताले नपत्याइ त यहाँ केही हुनेवाला छैन। चाहे हर्के, चाहे श्याम, चाहे राम, चाहे भुजेल, चाहे सुजेल, जो होस्, यहाँ पहिलो जनताले पत्याउनु पर्यो। जनताको मुटुभित्र बस्न सक्नु पर्यो, लोकप्रिय बन्न सक्नु पर्यो। हरेक जनताको दुःख सुखमा घाउपट्टि मलम बनेर बस्यो भने चाहिँ कुनै वर्ग, कुनै जात, कुनै धर्म, कुनै संस्कार भन्दैन, उसलाई जनताले अँगालेको खण्डमा ठाउँको ठाउँ जे पनि हुनसक्छ। जनताले मान्न पर्यो। बेस यहाँ जनताले मान्यो भने रोडबाट टिपाएर लर प्रधानमन्त्री बनाइदिन्छन्, रोडबाट टिपेर लर शिक्षा मन्त्री बनाइदिन्छन्, रोडबाट टिपेर लर चाहिँ पर्यटन मन्त्री।
भनेको तपाईँले केही समय अगाडिको त्यही त, जस्तो तपाईँले केही समय अगाडि जेन्जीको आन्दोलन पश्चात चाहिँ जुन आएको थियो नि अर्को सरकार, यो अन्तरिम सरकार,
कामको मूल्याङ्कन हुन्छ हजुर, यहाँ कामको। अब हाम्रो महावीर पुन्जी मन्त्री हुन्छु भन्ने उहाँको सपना थियो त? थिएन नि। उहाँ त समाजसेवी होइन, एउटा बिचरा चाहिँ एउटा साइन्टिस्टको चाहिँ अब उहाँले अध्ययन गरिराख्नु भएको थियो।
साइन्टिस्ट हुनुहुन्छ विशेष गरी।
मन्त्री बन्ने लक्षणको त उहाँ देखिया थिएन, तर उहाँ मन्त्री बनिदिनु भयो। अब धेरै मन्त्रीहरू आकल झुकलमा त्यहाँ थाहा नै छैन कि कोही त अब मन्त्रालयमा सुत्दिने भन्नुहुन्छ यार, मलाई त लाज पनि लाग्छ है।
ल, एउटा तपाईँलाई कुनै बेलामा अन्तर्वार्ता लिएको बेलामा एउटा प्रश्न चाहिँ गरिदिनु है भन्नुभएको छ, यहाँ लेख्नु भएको छ, एकजना व्यक्तिको नाम चाहिँ नखोलाइदिनु भन्नुभएको छ मिडिया मार्फत। झाँक्री प्रकाश भुजेलले भविष्यवाणी गरिसक्नु भएको रहेछ, छिट्टै प्रधानमन्त्री हुनुहोस् भनेर आदरणीय हर्क साम्पाङज्यूलाई भनेर लेख्नु भएको छ। त्यो तपाईँले जोखनै हेरेर भन्नुभएको थियो अथवा मनबाट मनगणन्ते टाइपले भन्नुभएको थियो? यो दुईटा कुन तरिकाले भन्नुभएको थियो भन्ने प्रश्न चाहिँ गरिदिनु भन्नुभएको छ।
होइन, हर्क साम्पाङज्यूले पहिलोचोटि चाहिँ एउटा आफ्नो काम कार्यप्रति राम्रो छ भने छाप सामाजिक सञ्जालमा अलिकति कम गर्नुपर्ने मैले त्यो देखेको छु। सामाजिक सञ्जालमा जे पाए त्यही बच्चाले जस्तो लेख्नले गरेर चाहिँ समाजले मलाई पनि त्यही भनेको छन् कतिले, सामाजिक सञ्जालमा जथाभावी नलेख, जे पाए त्यही नबोल, तपाईँले लेखेको एक शब्द पनि हाम्रो लागि ठुलो उपयोग हुनेछ, त्यसले ठुलो ज्ञान आउने हो। तपाईँले गलत लेख्न थालेपछि समाज गलततिर जान्छ, त्यही भएर जथाभावी नलेख्नु भनेर मलाई पनि सुझाव सल्लाह आउँछ भने हर्क साम्पाङज्यूले त लगभग 10-15 मिनटमा त 20वटा जति तपाईँको स्टार्टर ठोकिदिइसकेको हुन्छ। अब कसैले केही भन्ने हुँदैन, उहाँले लेखिदिइहाल्नुहुन्छ। अब उहाँ जस्तो एउटा राष्ट्रिय लेभलमा पुगेको व्यक्ति जस्तो मान्छेले जथाभावी लेख्नुहुन्न जस्तो मलाई लाग्छ। उहाँ प्रधानमन्त्री यदि बन्न हो भने उहाँले हरेक कुराहरूलाई सहन सक्नुपर्ने एउटा सहनशीलता पनि उहाँभित्रमा हुनपर्छ, धैर्यता पनि हुन सक्नुपर्छ उहाँभित्रमा। उहाँभित्रमा चाहिँ भनौँ न धैर्यता, सहनशीलता, अनि उहाँभित्रमा चाहिँ कुनै अहम घमण्ड हुनु हुँदैन। मान्छे चाहिँ सलल्ल बगेको गङ्गा जस्तो हुनपर्छ होइन। मान्छे एकदमै भित्रमा चाहिँ कसैको एक झापड कसैले नराम्रो भन्छ भने त्यसलाई उत्तर दिने होइन कि त्यसलाई कसरी हुन्छ आफ्नो बनाउन सिक्नुपर्छ। र उहाँले अबको 5 वर्षभित्रमा सबैलाई आफ्नो बनाउन सक्नुभएछ भने अबको प्रधानमन्त्री हर्क साम्पाङलाई ठाउँ ठाउँमा मान्छेले चिनिसकेका छन्। अब यत्तिको हर्क साम्पाङ जति व्यक्ति चाहिन्छ भन्ने जनताको मनमुटुमा परिसकेका छ। तर जातित्व र धर्म र वर्गको कुरा गरेपछि चाहिँ उहाँ यो कुरा साथ चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री होइन, भोलि सांसदबाट पनि गाह्रो गाह्रो देखिन्छ है।
त्यो कुराहरू त ल्याउनु हुँदैन।
मैले यो लक्षण चाहिँ मैले देखेँ। मै मन पराउँछु प्रकाश भुजेल, उहाँको काम कार्य देख्छु, तर बेला बेलामा बुढाले के के
त्यही तपाईँलाई चाहिँ त्यो अलिकति चित्त नबुझेको चाहिँ स्ट्याटसलाई चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने तपाईँको चाहना।
मैले मात्र होइन अरूको चाहना हो त्यो, मेरो चाहनामा त उहाँको निजी जिन्दगी उहाँले जे लेख्नु नि पाइयो नि, तर स्ट्याटसहरूबाट चाहिँ एकदम उहाँको एक शब्द र र एम होम हिम अलिकति फरक बनाउनु पऱ्यो क्या। उहाँले भनेको मतलब एकदमै शब्द शब्दमा एक शब्द अक्षरको महत्त्वपूर्ण छ। भोलिको दिनमा उहाँको एक शब्द अक्षरले अमूल परिवर्तन पनि हुनसक्छ, विनाशकार पनि हुनसक्छ क्या। दुईमा एक ठिक छ, दुईमा एक पक्कै।
त्यसो भए त पहिला तपाईँ सुध्रिनु पर्यो त।
म किन
तपाईँ अरूलाई सुधार्ने भन्ने तपाईँ आफै एक एकछिनमा स्ट्याटस लेखाइ लेखाइ पोस्ट गराइ गरे गर्नुहुन्छ।
अब हेर, तपाईँ एउटा कुरा याद गर्नुहोस्, मैले अहिले छोडिसकेको छु है, मैले लगभग लाइफ त मेरो मर्जी नि, मेरो त अनि मेरो आइडी प्रो गर्नुपर्ने छ, मेरो आइडीबाट त 80-90 हजार पैसा आउँछ महिनामा, अनि म मेरो आइडीबाट पैसा पटापटी या डलर दिइरहेको छ त अमेरिकाले, म किन म त जतिखेर पनि बसिहाल्ने जे पनि गरिदिन्छु नि।
तर लाइभ त आउनुहुन्छ, जतिखेर पनि लाइभ आउनुहुन्छ क्या, कुद्ने चाहिँ ए त्यो भएर हो, ए त्यो भएर चाहिँ हो।
मैले अरूले जस्तो जे पाए त्यही लेखेर ए यसो गर्नुपर्छ त्यसो स्टार सबै मैले डिलिट गरिदिएँ एकपल्ट।
नमस्कार, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार, जय शम्भु।
सन्चै हुनुहुन्छ?
सन्चै छु। यो
खास तपाईँ उदयपुर के का लागि जान आँट्नु भएको?
म शिविर 10 दिने शिविर उदयपुर गाईघाट वडा नम्बर कति छ मैले यहाँ पत्रहरू पनि लेखेको छैन। हामीले नगरबाट, वडाबाट, सिडिओबाट, विभिन्न ठाउँ सरकारी निकायबाट हामीले बकाइदा साथ चाहिँ लिएर हामीले गरेको सेवाबाट नै आएका दान दक्षिणाहरू त्यहीँनिर सेवा गर्छौँ। अपाङ्ग सङ्घ संस्थाहरूदेखिबाट ल्याएर वृद्ध आमा बुबाहरू, भाइ बहिनीहरू नपढ्न पाएका अलिकति गाउँमा विकट ठाउँहरूमा स्कुलमा कापी कलम किताबहरू लत्ता कपडा यस्तै कुराहरू राख्दिने। अहिले लघुवित्त पीडितहरूलाई दिनमा 500 जनालाई खाना खुवाइरहेको छ। ए भुजेल किन खुवाइरहेको भनेर मान्छेले प्रश्न सोध्छ क्या, ओइ भुजेल किन दिएको भन्छ क्या।
किन त्यो दिन नहुने हो र?
धनीलाई त सबैको साथ हुन्छ, तर गरिबलाई कसैको पनि साथ हुँदैन। त्यो गरिबको कोही छैन भने एउटा मात्र प्रकाश भुजेल म छु। मैले दिने जेलसम्म दिइराख्नेछु, खुवाउने जेलसम्म खुवाइराख्नेछु। मेरो दमले, मेरो पावरले, मेरो चाहिँ
तर सधैँ पनि त सम्भव नहोला नि, होइन?
होइन, सधैँ त कसैको सम्भवै हुँदैन। एउटै घर परिवारमा 5 जनाको खाना पकाउँदाखेरि त 10 जनालाई पुगेन, अब 1-2 जनालाई पुगेन भने झगडा हुन्छ भने त्यो त 500 जनामा कहिलेकाहीँ बढी हुन्छ, कहिलेकाहीँ घटी हुन्छ। जे छ जस्तो छ त्यो मिलाएर खुवाउन पर्छ, पुग्छ। भगवान्ले पुऱ्याएको छ, त्यो सबै दैवको माथि ईश्वरले दिएको वरदान हो। त्यो वरदानलाई हामी कहिले पनि छुपाउने, लुकाउने, ढाँट्ने, छट्ने गर्नु हुँदैन। कसैबाट 1 रुपियाँ पैसा लिएर खाइँदैन छैन। कुनै गरिबलाई अनुहार देखाएर होइन मैले चाहिँ लिएको।
तपाईँ यसो भन्नुहुन्छ सामाजिक सञ्जालमा तपाईँलाई त ठगको उपनाम दिइसके मान्छेले, कमेन्ट हेर्नुहुन्न?
अब यस्तो छ, ठगको उपनाम भन्दा पनि अब जसको हुने, जसको राम्रो काम गरेको छ, जुन बोटमा बढी फल फलेको छ त्यसलाई झटारो हान्छ। अब फल कसैले ठग भन्दैमा, कसैले लुटेरा भन्दैमा, कसैले डाँका भन्दैमा, कसैले चोर भन्दैमा मलाई त्यस्तो टाउको दुखे केही पनि हुँदैन। त्यो मेरो जिन्दगीको सङ्घर्ष यात्रामा अझै पनि एउटा साहस कसैले मलाई चाहिँ आशीर्वाद दिएको हो, त्यो चाहिँ आशीर्वाद हो। त्यो आशीर्वाद जस्तै हो मेरो लागि। त्यो ठग भनेर मलाई त्यो म ठग पनि होइन, र कसैले मलाई ठग भन्छ भने त्यसलाई त्यो उसले गलत बोल्यो या सत्य बोल्यो त्यो ईश्वरले माथि लेखेका छन्। म उनीहरूको लागि त्यस्तो नराम्रो केही भन्न चाहन्न।
खास तपाईँ प्रकाश भुजेल को हो त? खास कसरी चिन्ने प्रकाश भुजेललाई?
प्रकाश भुजेल को भन्दाखेरि एउटा सामान्य होइन, एउटा दुखीको छोरा हो, एउटा हलीको छोरा हो, एउटा भारी बोक्नेको छोरा हो, एउटा गरिब आमाको छोरा हो। त्यो बास त्यसरी चिन्ने। म कसैलाई धनानी पनि भन्दिनँ, कसैलाई
अहिले सामाजिक सञ्जालमा तपाईँले लिएर दुई पक्ष भएको छ कि, एउटा पक्ष अर्को विपक्ष। पक्षले के भन्नुहुन्छ भने प्रकाश भुजेल फटा हो, काम लाग्ने मान्छे होइन, यो ठगै हो भनेर स्थापित गर्न खोजिरहेको हामीले देख्छौँ कमेन्ट मार्फत है। मेरो दर्शकको कमेन्टको कुरा गर्दैछु। एक पक्षले भन्नुहुन्छ प्रधानमन्त्रीसम्म बन्ने भन्ने तपाईँको टिकटक मैले देखेँ कि भर्खरै पोस्ट गर्नुभएको छ यहाँले। अब नेक्स्ट प्रधानमन्त्री चाहिँ प्रकाश भुजेलज्यूलाई हेर्न चाहन्छौँ भन्ने टाइपका पनि कमेन्ट देख्यौँ क्या, दुई पक्षीय।
सपनाको प्रधान होइन, म प्रधानमन्त्री बन्नै पर्छ भन्ने पनि छैन। पावर र मान्छे चिनेको हिसाबमा यदि मैले भन्नै पर्दाखेरि अहिले पनि नचिनेको कोही छैन होइन। गृह सचिवदेखिबाट प्रधानमन्त्री सचिवालयदेखिबाट ल्याएर होइन,
तर चिनेकै आधारमा भोलिका दिनमा तपाईँले गल्ती गरेको खण्डमा तपाईँलाई त छोडिँदैन नि फेरि
गल्ती गरेको ठाउँमा त बाउलाई नै छोडिँदैन यहाँ होइन।
कानुनले त।
गल्ती गरेको खण्डमा त बाउलाई त छोडिँदैन यहाँ, कसैलाई कसैलाई छोडिँदैन, आफ्नो भोग आफैले भोग्ने हो। तर म चाहिँ केसम्म भन्छु भने म एउटा सामान्य मान्छे हुँ, म प्रधानमन्त्रीको जो जागर बोकेर नि हिँड्ने होइन, म एउटा सेवा गर्छु निस्वार्थ भावनाले। कसैले मैले दिएकोमा कसैलाई चित्त दुख्छ, कसैलाई चाहिँ टाउको दुख्छ भने होइन। अब एउटा सनातन वैदिक सनातन हिन्दू धर्म म भगवान्को भक्ति हो। कसै कसैले धर्म विरोधीहरूले भन्ला, ठग भन्ला, फट भन्ला, त्यो नराम्रो भन्ने, त्यो ठग भन्ने मान्छे भने धर्म विरोधी हुन्, त्यो यो धर्मकै मान्छे होइन। ती त परिचालित हुन्, ती विदेशबाट आएका। तिनीहरूले जे पनि भनिदिन्छ नि, उनीहरूले त जे पनि भनिदिन्छ, त चोर हो, फटा हो, त डाका हो, तैँले गरे यो भएन, उनीहरूले गर्न सक्दैन भन्दैन। ऊ एउटा चक्लेट बाँड्न सक्दैन, कसैलाई एउटा सेवा गर्न सक्दैन, जसले गर्न सक्दैन त्यसले बढी बोल्ने हो। हामी 500 जनालाई दिनमा खाना खुवाउन सक्छौँ, ल कसैको दम छ भने खुवाएर देखाउँ।
त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो तपाईँले?
त्यत्रो पैसा कहाँबाट ल्याउनु? संस्था छैन त। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको 10 वर्षदेखिबाट चलेको छ
तर समाचारमा देखिएन नि, कतिपय समाचारमा देखिरहेका थिए झाँक्री सङ्घले चाहिँ खाना उपलब्ध गराए मात्रै भन्ने कुरा पनि देखियो होइन, तर प्रकाश भुजेलले भन्ने नाम त कहीँ मेन्सन देखिएन नि तपाईँको।
होइन। प्रकाश भुजेलको नाम केले आउनु पर्यो? मैले दिइहालेँ, दिनेले दिइसक्यो, खानेले खाइदिइसक्यो। मेरो नाम पनि आउनु परेन, मलाई दाम पनि आउनु परेन। मैले दिएँ, भगवान्ले दियोस्, मान्छेले नदेखियोस् क्या भगवान्, म यति भन्छु। मान्छेले त केही देख्दै देख्दैन नि, यहाँ त नराम्रो मात्र देख्छ, राम्रो कसैले देख्छ त? प्रकाश भुजेलले केही गर्यो भने चाहिँ ए फलानाले यो गर्यो भनेर एक घन्टामा भिडियो भाइरल बनाउँछ। मैले त त्यो दिएको राम्रो काम गरेँ, राम्रो काम गरे त यहाँ देख्दै देख्दैन। भगवान् गौतम बुद्धलाई लखाट्छन्, यहाँ भगवान् रामलाई लखाट्ने ठाउँ, भगवान् शिव जीवित भइदिए यहाँ गाँजा खाएकेतिर लर थुनिदिन्थ्यो होला, श्रीकृष्ण भइदिया भए यहाँ ए 1600 गोपिनी घुमायो भनेर लर थुन्थ्यो होला होइन। भगवान् यहाँ हरेक छन् नि, राम भइदिया भए यहाँ कृष्ण भइदिएको भए यस्तो गरे त्यस्तो गरे भन्ने होला। म मान्छे, राष्ट्रपतिलाई त मुख छाड्दा, प्रधानमन्त्रीलाई त अहिले बालेन शाह जस्तोलाई त हिजो I love you भन्नेलाई बालेन शाहलाई त अहिले फेरि यहाँ के के को ट्र्याक झुन्डाइसक्यो।
तपाईँलाई थाहै रहन्छ बालेन शाह जस्तो श्रीमान पाए बिहे गरिदिन्छु भन्दै अहिले गीत आएको छ
हामीलाई पनि भन्छ नि प्रकाश भुजेल जस्तो पायो भने अहिले भर्खरै बिहे गर्ने फोटोमा चुपा खाने मान्छे सुद्धा देख्यौँ नि हामीले पनि, हाम्रो पनि फोटोमा चुपा खाने मान्छे देख्यौँ हामी सबैको एउटा एउटा केटीले।
केटाले कि केटीले,
अब मैले त्यो डान्स बारतिर त्यो दोहोरी साँझमा म नाचेर बसिरहेको भिडियो हेरिरहेको थिएँ, एउटा बहिनीले गएर च्वाप्प मेरो फोटोमा चुप्पा खाइदियो। अब मैले यहाँबाट अब नखा भनेर भन्न मिल्दैन, अब कसैले मन पराउलान् कसैले मन नपराउला। प्रकाश भुजेललाई सबैले मन पराउनु पर्छ भन्ने छैन, तर
तर मन पराउनु पनि त पर्यो नि त। तपाईँले यति राम्रो काम गर्नुभएको छ बजारमा,
हजारजनामा 900जनाले मन पराऊ, 100जना त मेरो दुश्मनै बन, किनकि 100जना दुश्मन भयो भने बाघचाल खेल्न पनि गटी चाल्न पनि पक्ष चाहियो।
पक्ष र विपक्ष हुनु पर्यो नि, प्रतिपक्ष नभए त जीवन पनि त राम्रो नहोला नि होइन?
एकदमै एकदमै दुःख सुख दुइटै आउनुपर्छ। तर मान्छेले गाली गर्यो, मान्छेले ठग सग भन्यो भने के को ठग, कसैको ठगेको छ भने प्रमाण ल्याऊ होइन, प्रमाण छ भने ल कसैको खाइदिएको प्रमाण छ भने ल्याऊ। प्रकाश भुजेल तिर्न तयार छ, छाती ठोकेर अहिले पनि भन्छ, कुनै झाँक्रीले भन्योस् ल कसैको काम गरेर चाहिँ मैले ठगेको छु भने आऊ लिनलाई, कसको ठगेको छु खाइदिएको छु भने। तिमी पूजा गर्न आउँछौ, तिमी चाहिँ वीर मसान भगाउन आउँछौ, टुनामुना लाउन आउँछौ, चाहिँ तिमी चाहिँ पूजाको सामान किन्ने पूजा पसलमा गएर अनि प्रकाश भुजेललाई ठग्यो भन्नलाई लाज लाग्दैन? त्यतिकै प्रकाश भुजेललाई चाहिँ के दियो बत्ती त्यतिकै आउँदैन, नरिवल त्यतिकै आउँदैन, अब चुनरी त्यतिकै आउँदैन, अब यत्रो पूजा पसल यत्रोबाट चाहिँ तपाईँको चाहिँ यत्रो भाडा तिर्नुपर्छ, स्टाफहरूलाई त्यतिकै कसले ल्याएर खाना दिन्छ? 1-2 हजार लिएर कसैको पूजा यसो 2-3 हजार 4-5 हजार ल्याएर गरे होला, तर त्यो मलाई ठग भन्न मिल्दैन, किनकि मलाई त पूजाको सामान देऊ, पूजा गरेर फेरि मलाई चाहिँदैन 1 रुपियाँ, तर खुसीले दिएको पैसालाई चाहिँ ठग्या भन्छ भने त्यो पाप हो। भोलि लेखा जोखा सबै भगवान्ले गरेछ। म त अहिले पनि भनिदिन्छु, मिडिया 5-6वटा मिडिया छ, कसैको मैले 1 रुपियाँ पैसा ठगेको छ भने ल भन, बोल, कोही मेरो ठग्या छ भन, म लिन आऊ, म दिन्छु। मिडियामा बसेर फेरि मिडियाबाजी गऱ्यो भने चाहिँ सम्झिने पानी सम्झिने हो, म पनि गर्न जानेको छु फेरि मैले पनि। आऊ कोही कसैले प्रकाश भुजेलले ठग्या छु, मेरो ठग्यो हजुर भन्ने दिएर ठग्या भन्यो भने चाहिँ म भन्न सक्दिनँ। दिएको पनि छन् कसैले त 10-20 हजार 30 हजार 40 हजार कसैले माया लाएर के को लागि दिनु?
त्यो के को लागि दिएको खास
राम्रो काम गर्नेलाई दिँदो रहेछ नि त हजुर, नराम्रो
भनेको कुनै गरिबहरू भनौँ अथवा कुनै राम्रो काम गर्न आँट्नु भएको छ भने त्यसको लागि हो।
अब कति, अब त्यो अनगिन्ती छ। अब अहिलेसम्म कति दिएँ, कति ठाउँमा कतिलाई कति के के गरेँ, मैसँग हिँडेका साथीहरू कस्ता कस्ता ठाउँमा पुगिसके होइन, मै सँगसँगै आएका मैले सहयोग गरेका कोहीका खुट्टा भाँचेका, कोहीको हात भाँचेका, कोहीको मुटुको रोग क्यान्सरको औषधि खानलाई पैसा छैन भन्ने, कोही कोठा भाडा तिर्न सकेन भने, कस्ता कस्ता पत्रकारजीहरू आए मेरै भिडियो खिचेर नराम्रो नराम्रो भन्दै हाल्यो, लास्टमा ऊ सामान सबै बेचेर मैबाट छन् अहिले पनि होइन। कतिजना पत्रकारजीहरू बिचरा प्रकाश भुजेल चोर हो, फटा हो, डाँका हो भन्ने अहिले बिचरा काम नपाएर ऊ टुकुचातिर भुलुङ भुलुङ त्यो साँडेको पछाडि पछाडि दौडेर सिटो हान्दै हिँड्नुहुन्छ। कोही बिचरा भनौँ न छटपटिएर बसेका छन्। मलाई गाली गर्ने जति उम्लाया छैनन्, लेखेर राख्नुहोस्। मलाई नराम्रो गर्छु भन्ने मान्छे मेरै आँखा अगाडि अहिले नै यही कलियुगमा देख्छु कि म एकजना बिचरा हिमालतिर गएर मर्नुभयो, त्यो बिचरा एकजना साथी, उहाँले पनि प्रकाश भुजेल ढुङ्गी हो, चोर हो भयो। लास्टमा उहाँले आएर गुरु मैले माफ गरिदिनु होला, उहाँ मर्नु रहेछ, मलाई माफ गरिदिनु होला गुरु, तपाईँको एउटा झन्डा नेपालको झन्डा बोकेर लगेर म नेपाल तान्त्रिक झाँक्री सङ्घको नाम सगरमाथाको चुचोमा राख्छु है भनेर जानुभएको थियो। बिचरा बिच बाटोमै उहाँको निधन भयो, त्यो दुःख लाग्यो। हार्दिक श्रद्धाञ्जलीहरू पनि लेख्यौँ।
तपाईँ पनि जानुभएको थियो त्यो दिन अन्तिम दाह संस्कारको दिन।
एकदमै दुःख लाग्यो। उहाँ पनि मलाई बेसमारी गाली गर्ने मान्छे थियो।
सुरुवाती चरणमा छोड्दैन सबैहरू मान्छेहरू
उहाँहरूले बेसमारी गाली गर्नुभयो। धेरैजना मेरो दुश्मनहरू अहिले मित्रता बन्नु भएको छ। ठुला ठुला मै हुँ भन्ने पत्रकार साथीहरू पनि, कोही मेरो पहिलो भिडियो लिने क्रिएटिभ टिभी नेपालका प्रोपाइटर अहिले जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ।
जाप कोरिया।
मेरो पहिलो राम्रो काम गर्ने मान्छे अहिले कोरियामा बसिरहनु भएको छ, महिनाको 4-5 लाख कमाउनुहुन्छ। मेरो विरोध गर्ने जति जहिले पनि यहीँनिर
अनि तपाईँले उहाँलाई नै कहिलेकाहीँ पैसा माग्नुहुन्छ अरे नि त, अलिअलि पठाइदिनु भनेर
होइन, मैले त्यो होइन, त्यो कहिले गर्दिनँ उहाँलाई, मैले त्यसो कहिले गर्दिनँ। उहाँ राई हुनुहुन्छ, एकदम तगडा राई। पहिलो भिडियो हाल्ने मान्छे म कहिले पनि बिर्सिन्न। क्रिएटिभ टिभीको प्रोपाइटर, उहाँको नाम चाहिँ मैले बिर्सेँ, एकदम राम्रो मान्छे हुनुहुन्छ। अहिले कोरियामा बस्नु भएको छ।
मुसुक्क हाँसिराख्नुहुन्छ उहाँ।
प्रकाश गुरु तपाईँको आशीर्वाद लागेछ है मलाई भन्नुहुन्छ, त्यो ढुक्क लाग्छ। नराम्रो पत्रकार जति एउटै क्यामेरा पनि छैन, क्यामेरा पनि मलाई नै बेचे 2-3 जनाले त, मिडिया पनि बेचे। अब मलाई भक्कु नराम्रो भन्ने मान्छे जति सबै मेरै पक्षमा आएर मलाई अहिले जय जयकार गर्छन्, त्यो ईश्वरको वरदान हो। तर उहाँहरूलाई तथास्तु जहिले पनि दिएर खान पुग्योस्। उहाँहरू नाङ्गो भोको भएको म देख्न चाहन्न। साथीभाइहरू हुन्, माया लाग्छ। कहिलेकाहीँ यसो रिसमा उहाँहरूले आफैमा यसो मसला मिलाएर प्रकाश भुजेललाई गाली गरेर अलिअलि झारौँ भन्ने विचार गर्नुभएको थियो होला, सक्नु भन मलाई समाजमा नराम्रो बनाएर के गर्छन् र। म एक दिन
एउटा कुरो छ नि, झाँक्री त काठमाडौँमा मात्रै होइन, देशैभरि धेरैजना हुनुहुन्छ होइन, तर तपाईँको निधारमा त्यस्तो के लेखिएको छ आज हामी हेर्न चाहन्छौँ।
मेरो
त्यो निधारमा केही न केही गोप्य चिज छ जसले तपाईँ यति पपुलर हुनुभयो। झाँक्री त धेरैजना हुनुहुन्छ यहाँ, के कारण हो त्यो?
निधारमा श्री दुईटा अक्षर लेखेको हुन्छ, एउटा श्री एउटा अर्को के भनेर भन्थ्यो, त्यो नभनी मिसिरी लेख्या हुन्छ भन्थ्यो।
पिचिरी।
मेरो निधारमा श्री लेखेर छ। श्री लेखेको मान्छेको बोली बिक्छ, काम बिक्छ, हरेक कुरा बिक्छ। अब नबिग्ने मान्छेको केही बिग्दैन, जति जाने।
तर जनताले त यसो भन्छ भन्दा रहेछ नि तपाईँलाई, तपाईँले त अन्टसन्ट बोलेर जे पाए त्यही बोलेर चाहिँ भाइरल भएको पनि भन्दा रहेछ नि कतिले।
त्यो अन्ट सन्ट भने किन त म चाहिँ अनि अर्काले गाली गर्छ म चुप लाएर बस्नु त, म चाहिँ के यो म चाहिँ झाँक्री, म चाहिँ गुरु हो भनेर चाहिँ उसले मलाई चाहिँ प्रहार गरिराख्ने, म चाहिँ हजुर यताबाट हान्नु न भन्ने, ढाड थाप्ने टाउको थाप्ने झाँक्री होइन म त। आइपऱ्यो भने जाइ लाग्ने मान्छे हो। मसँग त यो र यो माला खोलेको दिनमा रिङमा बसेर भिड्न मन छ भने म त भिडिदिने खाले हो, किनकि खेलाडी पनि हुँ। सिन्धुपाल्चोक जिल्लामा चाहिँ होइन मार्सल आर्ट उसुको चाहिँ 60-65 केजी।
कुनै बेला किक हानेको भिडियो पनि भाइरल भएको थियो है तपाईँले,
मेरो सुरल पनि च्यातिएको थियो, मलाई याद छ त्यो लडेर। ठिकै छ, कोही बात छैन। मार्सल आर्ट खेली, भलिबल फुटबलहरू खेले, त्यो आफ्नो इच्छाको कुरा हो होइन। अहिले झाँक्री बन्दाखेरि चाहिँ के गर्व फिल भएछ भने मैले गरिब दिनदुखीलाई चाहिँ खुवाउन पाएको छु, त्यही खुसी लाग्छ मलाई। अरूले जेसुकै भन्नुहोस् म खुवाइरहेको छु, मेरो उन्नति प्रगतिप्रति जलिराख, म जलाइरहेको छु, काम चाहिँ गरिरहेको छु भनिराख, मलाई सक्दो भनिराख। एक दिन कालो टोपी लाएर टक्क गाडी चढेर चाहिँ सिंहदरबारबाट फरर झन्डा बनाएर फेरि तपाईँ कुन जमानामा हुनुहुन्छ होइन?
तर त्यो सम्भव छैन नि त। 8 क्लास पढेको मान्छे अहिले देशको होइन बन्न सक्ने अवस्था छ?
ए
संविधानले दिन्छ तपाईँलाई?
पत्रकारज्यू, संविधान तपाईँ अब यहाँ सुन्नु न, तपाईँ अब कुन जमानामा हुनुहुन्छ तपाईँ यार?
हावा कुरा नगर्नु, के पत्याइदिनु पर्ने हामीले यो कुरा?
तपाईँ यो फोके क्यामेरा होइन कि अहिले रेड क्यामेरा आइसके, अहिले जमाना कहाँबाट कहाँ चन्द्रमामा घर बनाइसके होइन। नहुने कुरा केही पनि छैन हजुर, यहाँ सबै जान्यो भने सिक्यो भने सबै हुनेवाला छ होइन।
त्यो तपाईँले आफैले कुनै बेला मेरै अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो, मैले पढ्न सकिनँ त्यो बेलामा दुःख धेरै थियो भन्नुभएको थियो नि, त्यही अर्थले मैले प्रश्न गरेको कि।
या छोडिदिनु न। अनि पहिलाको मन्त्रीहरूले चाहिँ कति क्लास पढाएर, कोहीले 4 क्लास पढाएको छ, कसैले 5 क्लास, कसैले 8 क्लास पढे, कसैले पढ्दै पढाएको छैन, कसैले कृषि भनेर नजानेर मिर्सी पनि भने हामीले सांसद देखेका छौँ। त्यतिसम्मको त छैन नि प्रकाश भुजेल यार। यस सभाका सभामुख महोदय त्यस्तो भन्न हामीलाई आउँदैन। ल गरिब बक्सियोस् लाई बक्सियोस् होइन, हामी त्यसरी दिउँला दनका, हामीलाई बोल्न नआउला।
ए
अलिअलि त पढ्न आउँछ हामीलाई पनि। यी आमा यहाँ भर्खर म पढ्दैछु, यहाँ हाम्री प्यारी आमा के भद्रकाली आमाको किताब पढेर चाहिँ म खाक हुँदैछु।
भद्रकुमारी घले,
अब अझै ज्ञानहरू सिक्दैछु। डाक्टर हिरालाल भुजेलको किताब पढ्दैछु म अझै पनि।
तपाईँ डाक्टर हिरालाल भन्नुहुन्छ, अहिले एकछिनपछि उहाँकै विरोध गर्न थाल्नुहुन्छ तपाईँ।
फेरि मेरो दाई हुन् त के को विरोध गर्नु, मेरो त आफन्त हुनु नि। अब उहाँको किताब पढ्दैछु। अब प्रकाश भुजेलले अध्ययन गर्दैछ, बिना अध्ययन कुरै गर्दैन। तपाईँ सोध्नुहोस्, चन्द्रमामा कडा ग्रहण कतिवटा लाग्छ, यो पानी पर्दाखेरि चाहिँ माथि इन्द्रेणी कति कलरको हुन्छ, भुइँमा कुन कुन देउता छन्, आकाशमा कुन कुन छ, तपाईँ कतिवटा हड्डी हुनुहुन्छ, तपाईँको नसा कतिवटा छ, तपाईँको चाहिँ त अङ्ग अङ्गमा कुन चिजले तपाईँलाई कसरी चलाइरहेछ, त्यो सबै अध्ययन गरिरहेको छु त मैले।
ल मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँ भाइरस हो कि भाइरल हो?
तपाईँ खालि उल्टो उल्टो कुरा गर्नुहुन्छ। अब म चाहिँ के हो भन्दाखेरि तपाईँलाई हिजो अस्ति भने अब म भाइरल भए तपाईँ भाइरस हुन्छ, हेर्नुहोस् होइन, म भाइरल भए तपाईँ भाइरस हो, म भाइरस भए तपाईँ भाइरल हो, होइन, दुइटामा एउटा हो।
होइन, दुईटा मध्ये एउटा छान्नुहोस् है, यसमा व्याख्या नगरिकन।
तर उल्टो चाहिँ म चाहिँ पपुलर हो, म भाइरस नि होइन, भाइरस पनि होइन, भाइरल पनि होइन।
पपुलर
हामी
यो पपुलर हुनुको कारण के हो? यस्तो यति राम्रो जनताले कतिले मन पराउनुहुन्छ तपाईँलाई होइन? तराईमा जानुहोस्, पहाडमा जानुहोस्, चाहे हिमालमा जानुहोस्, मान्छेहरूले चिन्नुहुन्छ तपाईँलाई, गुरु नमस्कार गर्नुहुन्छ। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
तपाईँ र म सँगसँगै जाउँ। अब यहाँबाट बौद्धसम्म म हिँड्दै जान्छु, तपाईँ पनि हिँड्दै जाउँ। तपाईँलाई तातो भुत्लो कसैले चिन्दैन, हेर्नु है, तपाईँलाई चिन्दैन क्या, हे भगवान्।
होइन, मैले चिन्छ भने होइन त, यो त मैले तपाईँ सुन्नु न, मैले भनेको छु त, एक्सेप्ट गरेको छु त यो त कुरा।
तपाईँ लडेपछि त्यहाँ तपाईँ एकछिन उभिएर बस्नु, तपाईँलाई बाल नदेखि नै हेर्छन्, तर प्रकाश भुजेललाई देखेपछि एकछिन रोकेर बोलाउँ कि नबोलाउँ भनेर अकमकिन्छन्। किन भन्दाखेरि हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जिन हो, एउटा शक्तिले मान्छेलाई बोलाउँ बोलाउँ मन लाग्ने, छेउमा जाउँ जाउँ मन लाग्ने, अट्र्याक्सन गराउन मन लाग्छ क्या।
त्यसको श्रेय चाहिँ कसलाई जान्छ त भन्न खोजेको कि मैले।
तपाईँसँग अट्र्याक्सन गराउनलाई केही पनि छैन, के क्यामेरा छ, क्यामेराले उल्टो उल्टो प्रश्न सोध्नुहुन्छ यस्तै होइन, मान्छेलाई डुबाउने प्रश्न सोध्नुहुन्छ। अब मान्छेले त्यस्तो भन्यो, के खायो, के हग्यो, के मुत्यो, त्यस्तो कुरा नि गर्ने हो त होइन।
छ्या छ्या छ्या, त्यस्तो शब्दहरू प्रयोग नगर्नु।
तपाईँले त्यस्तै त्यस्तै प्रश्न गरिरहनु भएको छ, म पनि त्यस्तै गर्न मिल्छ, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै। तर म चाहिँ के भन्छु भने तपाईँ यदि सत्य हो भने अहिले के गरिरहनु भएको छ गुरु, कसरी चलाइरहेको छ आश्रम, होइन तपाईँले त्यो त भन्दै भन्नुहुन्न।
ल मैले यही प्रश्न गरेँ हिजो आज कसरी गरिराख्नु
तपाईँलाई त ढोङ्गी भन्यो भन्छ, कहिले कसैले तपाईँलाई ठग भन्यो भन्छ, त्यस्तो पनि कमेन्टको पछाडि नदौडिनुहोस् यार।
होइन, कमेन्ट होइन सामाजिक सञ्जालमा देखेको नि त,
दुनियाँ मान्छे चन्द्रमामा घर बनाए, तपाईँ कमेन्टको पछाडि दौडिनुहुन्छ।
तर तिनै जनताले लेखेको होइन नि ती कमेन्ट।
को जनता फेकेले लेखे, ती त फेक, ती त टाउको भएकोले लेखेका छन् र त्यहाँ हेर्न जानु न उनीहरूको कमेन्ट लेख्ने मान्छेहरू। कोही उहाँ यत्रो दारा भएको हालेको छ, कोही पुछार हनुमानको बनाएर हालेको छ, कोही गदाको फोटो राखेर हालेको छ। मान्छेको फोटो राखेर कमेन्ट गर्न सक्नु पर्ने नि, दम हुने छोराछोरीले त। एकजना मान्छेले 100वटा चाहिँ फेक आइडी।
तपाईँको आदरणीय दाइ यतिखेर बिरामी हुनुहुन्छ, सागर थापाज्यू, भेट्न जानुभयो त?
ओहो, सागर दाईलाई स्वास्थ्य लाभको कामना गर्छु। म अहिले भेट्न जान चाहिँ किन सक्दिनँ भन्दा म अलिकति बिजी भएको कारणले गर्दाखेरि सुस्वास्थ्यको काम।
भेट्नु त समय निकाल्नु पर्दैन, दाइ भन्नुहुन्छ।
के भएछ बुढालाई बिचरा दुःख लाग्यो। फेरि तपाईँले सुनाउनु भयो, मैले अस्ति फेसबुकतिर देखाएको थिएँ सागर थापा दाई विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घका चाहिँ युवा अध्यक्ष कि के हुनुहुन्छ क्या अरे, भेट्न जानु पर्ला उहाँलाई, समय मिलाएर जानुपर्छ।
यो अध्यक्ष के भन्नुहुन्छ त उहाँको बारेमा यतिखेर
शीघ्र स्वास्थ्यको कामना गर्दछु।
सागर दाईलाई?
एकदमै राम्रो मान्छे हुन् बिचरा, एक जमानामा जसले जे भने
फेरि सकिसकेको कुरा नकोट्याउनु न, फेरि त्यो कोट्टै कोट्टै घाउ बनाउनुहुन्छ कि तपाईँ बाँदर हो कि जस्तो लाग्छ कहिले त।
होइन, माया गर्ने मान्छे हो होइन।
बाँदरको घाउ भयो भने कोट्टा कोट्टै गर्छ अरे क्या गुरु।
तपाईँ नचाहेको नचाहेको कुरा नगर्नुहोस् है। तपाईँ चाहिँ त्यो बाँदर साँदर यहाँदर भनेर नबस्नु होइन पत्रकारज्यू। तपाईँलाई अहिले मैले कुकुर भन्यो भने के हुन्छ ल तपाईँलाई?
छ्या होइन, मैले भन्न खोजेको सकिसकेको कुरा कोट्याउनु हुँदैन भनेको क्या मैले, त्यति मात्रै।
हो, मलाई चाहिँ बाँदर भन्नुहुन्छ होइन, मलाई बाँदर भन्नुहुन्छ नि, तपाईँलाई कुकुर भनिदिँदा तपाईँ नि नरिसाउनु होला नि फेरि। यस्तो नचाहेको कुरा नगर्नु नि यार, हनुमानले कुरा गरेर हुन्छ, मनगढन्ती कुरा गरेर हुन्छ त यार।
न मैले भन्न खोजेको पहिला सुन्नु न गुरु, मेरो प्रश्न पनि सुन्नु। पहिला पहिला सम्बन्ध राम्रो भए पनि नराम्रो भए पनि ए भनेको संसद भवनहरू यो रेकर्डबाट हटाइयोस्।
तपाईँले अनि मलाई बाँदर भन्न मिल्छ त? यो रेकर्डबाट हटाइस्, यो त हुँदैन है। 1 2 3 यो त भएन भने यो हुँदै हुँदैन, 1 2 यो हुँदैन। यो बाँदर भन्न पाउँछ मान्छेलाई यार। तपाईँले कहिले ठग भन्ने, कहिले बाँदर भन्ने, के म बाँदर जस्तो देखिया छ तपाईँले?
होइन, मैले भन्न खोजेको सम्बन्ध पुरानो जे जस्तो भए पनि
होइन, तपाईँले हेप्न पनि एकदमै हेप्नुभयो यार। यो त कसम, यो त तपाईँलाई नै मान्छेले गाली गर्छन्, मलाई त के गाली गर्नु, मैले त भने नि होइन, म त चुप लाएर बसेँ मान्छेलाई बाँदर भनिदिइरहेको छु एकैचोटि यार।
होइन होइन त्यो भने होइन क्या, कस्तो कुरा
यति अवहेलना त महाकसम मलाई अहिलेसम्म कुनै पत्रकारले नै गर्न सकेको छैन। आज आएर तपाईँले मलाई बाँदरको सङ्ख्या पनि राखिदिनु भयो, ठिकै छ, बाँदर पनि एउटा हनुमान हो, ल ठिकै छ, म त्यो पनि भोग्न तयार छु।
न त्यसको लागि म क्षमा प्रार्थी छु।
तपाईँ होइन, तपाईँले अहिले भर्खर यत्रो पत्रकारको अगाडि बाँदर भन्नुभएको छ, यो रेकर्ड छ त यहाँ त, मलाई भोलि त आउला प्रकाश भुजेललाई, होइन प्रकाश भुजेललाई भोलि बाँदर भन्ला अरे होइन, त्यस्तो त गर्नु भएन नि त नि।
मेरो आशय त्यो होइन नि त गुरु, कस्तो कुरा नबुझ्नु भएको। भन्न खोजेको त्यो कुराहरू ल रेकर्डबाट हटाइयोस् होइन ल।
बाँदर पत्रकारले बाँदर भन्यो भन्दा त अर्को पत्रकारले त सुँगुर भन्ला, अर्कोले त्यो भोलि त भैँसी भन्ला, राँगो भन्ला होइन।
नाना
त्यस्तो नचाहिएको कुरा त गर्नुहुन्न जस्तो लाग्छ।
होइन होइन, मैले मेरो आशय चाहिँ पुरानो सम्बन्ध बिग्रेको थियो भने त्यसलाई कोट्याइराख्नु हुँदैन भन्न खोजेको हो क्या।
होइन, म कोटाउन त म कोटाउनै खोजेँ, अर्थमा अर्थ लाग्छ।
मेरो अर्थ चाहिँ यो हो नि त, अर्थ पनि लिनु न, अर्थ पनि बुझ्नु न, अर्थ पनि लिनुहोस् कि अर्थ नभएर त गोविन्द गाई चाहिँ नहुनुहोस् भन्न खोजेको।
त्यो तपाईँ हो, अब म चाहिँ त्यतिसम्मको छैन, मलाई चाहिँ पढाउनु पर्दैन पुराण हेर्नुहोस् होइन। म जसले जसरी प्रहार गर्छन् म त्यसरी, तपाईँले हजुरको प्रहार गर्नुभयो भने म हजुर हो, तपाईँले मलाई गधा भन्नुहुन्छ भने तपाईँलाई म नि गधा भन्न सक्ने मान्छे हो। तर के भने
नाना त्यो भने होइन, त्यस्तो भनेकै छैन क्या, त्यो तपाईँले नबुझ क्या।
होइन, तपाईँले भन्नुहुन्छ मलाई थाहा छ, तपाईँले त मैले भनिनँ भने पहिले भन्नुहुन्छ भने मलाई थाहा भइसक्यो।
तपाईँले होइन सुन्नु न, मेरो कुरा सुन्नु न, मैले भनेको अर्थलाई पनि लिनुहोस् भनेको क्या। त्यही त अर्थलाई पनि बुझ्नुहोस् भनेको, अर्थ नभएर त गोविन्द गाई चाहिँ नभन्नुहोस् भन्न खोजेको मात्रै हो।
ठिक छ, ठिक छ, ल भन्नुहोस्। अब केही छ तपाईँको शब्द भने त्यो शब्दको म फेरि प्रत्युत्तर दिइहाल्छु।
हिजो आज आश्रम के छ अवस्था?
आश्रम अहिले माथि ढ्याङ्ग्रो बजिरहेछन्, बिरामीहरूलाई पूजा गरिरहेछन्। मलाई तपाईँले तल ल्याउनु भयो, म इन्टरभ्यू दिइरहेको छु होइन। जीवनमा आउने दिनहरूमा विगतका कस्ता थिए के थिए, अब त्यो भन्दा पनि अब आउने दिनहरू चाहिँ कसरी अगाडि लाने सुधारेर राम्रोसँग भन्ने विचार हो। हामी अहिले सेवाप्रति नै भक्त होइन, भक्तजन आए नि नआए पनि बाघ जहिले पनि खाए पनि रातो मुख, नखाए पनि रातो।
भक्तजनहरू कतिको आइराख्नु भएको छ, सेवा कसरी दिइराख्नु भएको छ यहाँले? त्यसो कुरा गर्नुहुन्छ बाँदरको के पनि रातो हुन्छ भन्छन् नि,
फेरि अब तपाईँ किन फेरि तपाईँलाई भन्नुपर्ने हो मैले, तपाईँ त अनि साँडेको जस्तो रातो भएछ भन्नु मिल्छ त मैले, अनि त्यो मिल्दैन नि।
अनि खालि त्यही कुरा गर्नुहुन्छ घुमाएर। अनि
आज यहाँ के हो तपाईँ रक्सी खाएर आएको क्या, महापछि चेक गर्नुपर्छ यार तपाईँ पत्रकार।
छैन, त्यो म जीवनमा रक्सी खाँदैन,
तपाईँले लास्टै भन्नुभयो पत्रकारज्यू होइन, ठिक छ।
त्यसको लागि क्षमा प्रार्थी छु।
त्यो हुँदैन, त्यो भनेर क्षमा प्राप्ति कहिले हुन्छ? त्यो जाना जानी गरेको गल्तीको माफै हुँदैन।
अनि तपाईँ आफै त सुन्नु न, बाघ भने पनि होइन, बाँदर भने पनि, जे भने पनि तिनीहरू जे भने जनावर त जनावर हो नि त। तपाईँले आफैले आफूले बाघ भन्नुहुन्छ, बाघ पनि त जनावर हो नि, जङ्गलमा बस्छ नि होइन र? मेरो भन्नेको आशा यो हो क्या खास।
अब यस्तो छ, बाँदर भन्दैमा नराम्रो हुँदैन। अब जनावर हो, जनावर मान्छेभन्दा बुझाकी छन् होइन यो संसारमा। मान्छे बरु जनावर भइसकेका छन्। जसले जनावरको व्यवहार हुन्छ त्यो मान्छेले जनावरको नाम निकालिरहेको छ, ऊ राम्रो मान्छे हो। तपाईँ पनि पर्नुहुन्छ त्यही क्वालिटीमा, किनभने अहिले मलाई थाहा पाउँदै आउँदाखेरि खालि बाँदर हुन् भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ होइन। बाँदर भनेको एकदम राम्रो हो, नराम्रो होइन।
आज म तपाईँलाई एउटा प्रश्न गर्छु ल, आज यो खोलिदिनुहोस् ल, उमेर कति भयो तपाईँको?
हे उमेर सुमेर सोधेर बसेर हुन्छ त यार।
होइन, मैले भन्न खोजेको तपाईँ अहिलेसम्म पनि खासै उमेर सुन्नु न, मैले भन्न खोजेको उमेरले अहिले पनि तपाईँ खासै छिपेको देख्नुहुन्न क्या, त्यो भएर अहिले पनि ह्यान्डसम हुनुहुन्छ तपाईँ, राम्रो हुनुहुन्छ,
उमेरले तपाईँ दाइ होला होइन, एक दुई वर्षले। अब उमेरले फेरि उचाल्ने काम नगर्नुहोस्, म जस्तो छु ठिक छु होइन। मेरो
गोरो गोरो होइन, चिटिक्क परेको हुनुहुन्छ।
म राजकुमारै हो रे, तपाईँले भन्न खोजे राजकुमार हो, अहिले राजकुमारै छु होइन। ईश्वरले दिएको वरदान हो यो गाला।
ईश्वर हाम्रो यता हुनुहुन्छ है, फेरि उहाँको नाम पनि ईश्वर हो।
ठिक छ ईश्वरजी, अब उहाँ पत्रकारज्यू आनन्दले बस्नु भएको छ, तपाईँ कराउनु भएर चाहिँ नुन अलिक कम खानु होला, प्रेसर चढ्दो छ तपाईँलाई।
त्यस्तो होइन, मैले उमेर सोध्नुको कारण 30औं वसन्त पार गर्नुभयो, 30 दशक,
उमेर 30 दशक त पार गरेर अहिले लगभग
चौथो दशकको तयारीमा हुनुहुन्छ।
अब 40लाई 3 कम जति छु म अहिले।
जीवनको यति लामो समयमा यो जीवनलाई कसरी तपाईँले आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहुन्छ यतिखेर आएर?
यो जीवन जीवनै हो, यो मरेर जाने जिन्दगी हो। कसैले रहे, कसैले धेरै बाँच, कसैले थोरै बाँच भनेर हुनेवाला छैन। आफ्नो जिन्दगीमा पाएको चोट दुःख भनेको सबै सिकाउने यो माध्यमहरू मात्र हुन्। तपाईँले गाली गर्नुहुन्छ, अर्कोले गाली गर्नुहुन्छ, त्यो एकजनाको गाली सह्यो अर्कोको गाली यस्तो हुन्छ होइन होइन, सबै चिज आउनुपर्छ, सुख दुःख गाली गलज माया ममता सबै नभइकन मान्छेलाई बाँच्ने आधार हुँदैन।
तर गालीलाई पनि त प्रतिपक्ष भनेर त्यसलाई होइन, त्यसबाट सुधार्न सकिन्छ नि त होइन?
म सबै चिजलाई पचाउन सक्ने एउटा हजमला जस्तै भएको छु।
यति धेरै ठुलो
कसैको पेट दुखिया छ भने हजमला भएको छु, चपाइदिन्छन्, खाइदिन्छन्, फालिदिन्छन्, थुकिदिन्छन्, फेरि टिपेर ल्याउँछन्। म त्यस्तै भएको छु, हजमला जिन्दगी।
त्यो हजुमला हुने यति ठुलो होइन, त्यो एउटा will power भन्छ नि, मन क्या भित्रबाट आउने पावर के, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ खास?
अब त्यो पावर कहाँबाट आउनु? पावर त तपाईँभित्र पनि छ, सबैमा छ नि त्यो पावर त। ल्याउनलाई सिस्टमेटिक ढङ्गले चलाउन जान्न पर्यो बास होइन। सबैमा हात, मुख, गोडा, आँखा, नाक सबैलाई दिएको छ, मलाई मात्र दिए होइन। कर्म धर्म सबैलाई गर्नु नै भनेको छ। अब गर्ने नगर्ने अल्छी स्वादे जिब्रे अल्छी तिग्रेहरूले काम नगर्ने, चुप लाएर बस्ने, अरूको देखेर जलन हुनेहरू त कहिले उमा लाग्दै लाग्दैन। अब हामी आफ्नो दुःख गर्छौँ, झाँक्री गरेर भए पनि सेवा गर्न पाएको छु, त्यो नै ठुलो कुरा हो। यो समयमा आएर यो कलालाई पनि, यो बोन संस्कारलाई, आफ्नो धर्मलाई जगडा राख्ने भनेको हामी मात्र हौँ। अरूले भए यो बेचेर कहाँ पुर्याइसक्थ्यो, पैसामा यो झाँक्रीको नाम निशाना मेटाइसक्थ्यो। हामी फेरि पनि संविधानमा लेख भन्न खोजिरहेछौँ, संविधान लेख्ने, संविधानभित्र संशोधन गर भनेर आफ्नो संस्कारलाई अगाडि बढाऊ भनेर भनिरहेछौँ।
ल ठिक छ, म अलिकति विषयवस्तुमा परिवर्तन गरेँ। केही समय अगाडि तपाईँले दिनुभएको अन्तर्वार्ताको कमेन्टहरू मार्फत चाहिँ यो प्रश्न गर्नेछु तपाईँलाई होइन। हर्क साम्पाङ विषयवस्तु, हर्क साम्पाङको विषयमा तपाईँले बोल्नुभएको थियो र त्यो कमेन्टको मुनि के आएको छ भने एकजना रमेश राई भन्ने व्यक्तिले लेख्नु भएको छ, हर्क साम्पाङको कुरा योजनालाई पछ्याउने हो भने हाम्रो देश छिट्टै कोरिया जापान जस्तो बन्न सकिन्छ। के छ यसमा तपाईँको राय मत?
अब हर्क साम्पाङज्यूको पक्षमा दौडेर बसिराख्ने अर्काको विषयमा कुरा गर्नुभन्दा पनि उहाँले गरेको काम कार्यप्रति हामीले स्याबासी दिने हो। अब कस्तो छ के छ भनेर जनताले अहिले पत्याउन नि पर्यो। मेन कुरा जनताले नपत्याइ त यहाँ केही हुनेवाला छैन। चाहे हर्के, चाहे श्याम, चाहे राम, चाहे भुजेल, चाहे सुजेल, जो होस्, यहाँ पहिलो जनताले पत्याउनु पर्यो, जनताको मुटुभित्र बस्न सक्नु पर्यो, लोकप्रिय बन्न सक्नु पर्यो। हरेक जनताको दुःख सुखमा घाउपट्टि मलम बनेर बस्यो भने चाहिँ कुनै वर्ग, कुनै जात, कुनै धर्म, कुनै संस्कार भन्दैन, उसलाई जनताले अँगालेको खण्डमा ठाउँको ठाउँ जे पनि हुनसक्छ। जनताले मान्न पर्यो। बेस यहाँ जनताले मान्यो भने रोडबाट टिपाएर लर प्रधानमन्त्री बनाइदिन्छन्, रोडबाट टिपेर लर शिक्षा मन्त्री बनाइदिन्छन्, रोडबाट टिपेर लर चाहिँ पर्यटक मन्त्री।
भनेको तपाईँले केही समय अगाडिको त्यही त, जस्तो तपाईँले केही समय अगाडि जेन्जीको आन्दोलन पश्चात चाहिँ जुन आएको थियो नि अर्को सरकार, यो अन्तरिम सरकार,
कामको मूल्याङ्कन हुन्छ हजुर यहाँ कामको। अब हाम्रो महावीर पुन्जी मन्त्री हुन्छु भन्ने उहाँको सपना थियो त? थिएन नि। उहाँ त समाजसेवी होइन, एउटा बिचरा चाहिँ एउटा साइन्टिस्टको चाहिँ अब उहाँले अध्ययन गरिराख्नु भएको थियो।
साइन्टिस्ट हुनुहुन्छ विशेष गरी।
मन्त्री बन्ने लक्षणको त उहाँ देखिया थिएन, तर उहाँ मन्त्री बनिदिनु भयो। अब धेरै मन्त्रीहरू आकल झुकलमा त्यहाँ थाहा नै छैन कि कोही त अब मन्त्रालयमा सुत्दिने भन्नुहुन्छ यार, मलाई त लाज पनि लाग्छ है।
ल एउटा तपाईँलाई कुनै बेलामा अन्तर्वार्ता लिएको बेलामा एउटा प्रश्न चाहिँ गरिदिनु है भन्नुभएको छ, यहाँ लेख्नु भएको छ एकजना व्यक्तिको नाम चाहिँ नखोलाइदिनु भन्नुभएको छ मिडिया मार्फत। झाँक्री प्रकाश भुजेलले भविष्यवाणी गरिसक्नु भएको रहेछ, छिट्टै प्रधानमन्त्री हुनुहोस् भनेर आदरणीय हर्क साम्पाङज्यूलाई भनेर लेख्नु भएको छ। त्यो तपाईँले जोखनै हेरेर भन्नुभएको थियो अथवा मनबाट मनगणन्ते टाइपले भन्नुभएको थियो? यो दुईटा कुन तरिकाले भन्नुभएको थियो भन्ने प्रश्न चाहिँ गरिदिनु भन्नुभएको छ।
होइन, हर्क साम्पाङज्यूले पहिलोचोटि चाहिँ एउटा आफ्नो काम कार्यप्रति राम्रो छ भने छाप सामाजिक सञ्जालमा अलिकति कम गर्नुपर्ने मैले त्यो देखेको छु। सामाजिक सञ्जालमा जे पाए त्यही बच्चाले जस्तो लेख्नले गरेर चाहिँ समाजले मलाई पनि त्यही भनेको छन् कतिले, सामाजिक सञ्जालमा जथाभावी नलेख, जे पाए त्यही नबोल, तपाईँले लेखेको एक शब्द पनि हाम्रो लागि ठुलो उपयोग हुनेछ, त्यसले ठुलो ज्ञान आउने हो। तपाईँले गलत लेख्न थालेपछि समाज गलततिर जान्छ, त्यही भएर जथाभावी नलेख्नु भनेर मलाई पनि सुझाव सल्लाह आउँछ भने हर्क साम्पाङज्यूले त लगभग 10-15 मिनटमा त 20वटा जति तपाईँको स्टार्टर ठोकिदिइसकेको हुन्छ। अब कसैले केही भन्ने हुँदैन, उहाँले लेखिदिइहाल्नुहुन्छ। अब उहाँ जस्तो एउटा राष्ट्रिय लेभलमा पुगेको व्यक्ति जस्तो मान्छेले जथाभावी लेख्नुहुन्न जस्तो मलाई लाग्छ। उहाँ प्रधानमन्त्री यदि बन्न हो भने उहाँले हरेक कुराहरूलाई सहन सक्नुपर्ने एउटा सहनशीलता पनि उहाँभित्रमा हुनपर्छ, धैर्यता पनि हुन सक्नुपर्छ उहाँभित्रमा। उहाँभित्रमा चाहिँ भनौँ न धैर्यता, सहनशीलता, अनि उहाँभित्रमा चाहिँ कुनै अहम घमण्ड हुनु हुँदैन। मान्छे चाहिँ सलल्ल बगेको गङ्गा जस्तो हुनपर्छ होइन। मान्छे एकदमै भित्रमा चाहिँ कसैको एक झापड कसैले नराम्रो भन्छ भने त्यसलाई उत्तर दिने होइन कि त्यसलाई कसरी हुन्छ आफ्नो बनाउन सिक्नुपर्छ। र उहाँले अबको 5 वर्षभित्रमा सबैलाई आफ्नो बनाउन सक्नुभएछ भने अबको प्रधानमन्त्री हर्क साम्पाङलाई ठाउँ ठाउँमा मान्छेले चिनिसकेका छन्। अब यत्तिको हर्क साम्पाङ जति व्यक्ति चाहिन्छ भन्ने जनताको मनमुटुमा परिसकेका छ। तर जातित्व र धर्म र वर्गको कुरा गरेपछि चाहिँ उहाँ यो कुरा ल्याउने साथ चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री होइन, भोलि सांसदबाट पनि गाह्रो गाह्रो देखिन्छ है।
त्यो कुराहरू त ल्याउनु हुँदैन,
मैले यो लक्षण चाहिँ मैले देखेको छु हर्क साम्पाङज्यूको भविष्यवाणी।
यो तपाईँको भविष्यवाणी।
अनि हर्क साम्पाङज्यूसँग कोही कोही मान्छेहरू यस्तो हिँडेको छ कि हर्क साम्पाङज्यूलाई एउटा कुरा, हर्क साम्पाङज्यूको बाहिरी मान्छेलाई अर्को कुरा गर्ने मान्छेहरू क्या हर्क साम्पाङलाई सिकाउने, फेरि त्यहाँपछि हर्क साम्पाङज्यूबाट कुरा ल्याएर समाजलाई यस्तो भनिदिएको छ भनेर भड्काउने अड्काउने गरे भएर हर्क साम्पाङज्यूको चाहिँ पछिल्लो समयमा उहाँको कर्म एकदम राम्रो छ। प्रधानमन्त्री बन्न पर्ने व्यक्तित्व पनि हो उहाँ, बन्नुपर्छ। र उहाँले गरेको दुःख, उहाँले गरेको कष्ट देख्दा चाहिँ धरान बजारमा एकचोटि जानुहोस्, हर्क साम्पाङले गरेको मेयर हुँदाको कार्यकालमा नगरे के हुन सक्ने रहेछ, सबै हुन्छ गरेर।
तपाईँको त ससुराली गाउँ पनि हो यतिखेर,
हर्क साम्पाङजीको एकदमै राम्रो ठाउँ वा सुन्दर ठाउँ बनाएको छ धरान, मलाई मनपर्छ।
जानुभएको छ कहिले?
धरान एकदमै मनपर्छ। हर्क साम्पाङज्यूलाई जनताले मन पराउनुपर्छ र म त मन पराउँछु उहाँलाई, मै मन पराउँछु प्रकाश भुजेल, उहाँको काम कार्य देख्छु। तर बेला बेलामा बुढाले के के
त्यही तपाईँलाई चाहिँ त्यो अलिकति चित्त नबुझेको चाहिँ स्ट्याटसलाई चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने तपाईँको चाहना।
मैले मात्र होइन, अरूको चाहना हो त्यो, मेरो चाहनामा त उहाँको निजी जिन्दगी उहाँले जे लेख्न नि पाइयो नि, तर स्ट्याटसहरूबाट चाहिँ एकदम उहाँको एक शब्द र र एम होम हिम अलिकति फरक बनाउनु पऱ्यो क्या। उहाँले भनेको मतलब एकदमै शब्द शब्दमा एक शब्द अक्षरको महत्त्वपूर्ण छ। भोलिको दिनमा उहाँको एक शब्द अक्षरले अमूल परिवर्तन पनि हुनसक्छ, विनाशकार पनि हुनसक्छ क्या। दुईमा एक ठिक छ, दुईमा एक पक्कै।
त्यसो भए त पहिला तपाईँ सुध्रिनु पर्यो त।
म किन
तपाईँ अरूलाई सुधार्ने भन्ने तपाईँ आफै एक एकछिनमा स्ट्याटस लेखाइ लेखाइ पोस्ट गराइ गराइ गर्नुहुन्छ।
अब हेर, तपाईँ एउटा कुरा याद गर्नुहोस्, मैले अहिले छोडिसकेको छु है, मैले लगभग लाइभ त मेरो मर्जी नि, मेरो त अनि मेरो आइडी प्रो गर्नुपर्ने छ, मेरो आइडीबाट त 80-90 हजार पैसा आउँछ महिनामा, अनि म मेरो आइडीबाट पैसा पटापटी या डलर दिइरहेको छ त अमेरिकाले, म किन म त जतिखेर पनि बसिहाल्ने, जे पनि गरिदिन्छु नि।
तर लाइभ त आउनुहुन्छ, जतिखेर पनि लाइभ आउनुहुन्छ क्या, कुद्ने चाहिँ ए त्यो भएर हो, ए त्यो भएर चाहिँ हो।
मैले अरूले जस्तो जे पाएँ त्यही लेखेर ए यसो गर्नुपर्छ त्यसो स्टार्ट सबै मैले डिलिट गरिदिएँ एकपल्ट।
अहिले त कोही व्यक्तिले भनौँ न नाम चलेको व्यक्ति सेलिब्रेटीले त तपाईँलाई फोन गर्नु पनि डराउनु हुँदो रहेछ है,
त्यो मलाई त फोन गरेर म त रेकर्ड गरेर हालिदिन्छु किन।
रेकर्ड गरेर हालिदियो नि। त्यही भएर राजेन्द्र खड्कीको गाली खायो नि त अस्ति भर्खरै।
अब बुढा बुढा त्यही हो नि बिचरा, ती बुढाले होइन।
राजेन्द्र खड्की दाइलाई सँग कुरा गर्नुभएछ, अडियो चाहिँ किन हालेको त बेकारमा दाजुभाइको कुरा
एउटा कुरा याद गर्नु, म राजेन्द्र खड्की दाईको कुरै गर्दिनँ है साथीहरू, त्यो बेकारमा तपाईँहरूले मलाई फन्डा निकाल्न होइन, बुढोले बेकारमा यो कुरा बुढाले सुनिसक्दा भोलि फेरि ताइन तुइको कुरा गरिदिइहाल्छन् दाइले उताबाट होइन।
होइन, फन्ड होइन, दाइले बोल्नु भएको छ त्यो कुरो
राजेन्द्र दाई र मेरो अहिले पनि कुरा भइरहेछ।
न।
अस्ति मलाई कान्छा आइज ए झाँक्री डाक्टर तपाईँ कता हुनुहुन्छ, आउनु नआउन जाउँ भन्दै हुनुहुन्थ्यो दाइले। म त्यही भएर यो त्यो दिनदेखिबाट दाइसँग मेरो फोनमा रेकर्ड सेकर्ड पनि के
अनि त्यस्तो रेकर्ड पनि हाल्यो नि त, आन्तरिक कुराहरू हुन्छ कतिपय कुराहरू,
आन्तरिक कुरा त्यतिखेर आन्तरिक कुरा थियो, तर मैले चाहिँ रेकर्ड गरेर हालिदिइहालेँ।
अनि ठ्याक्कै हालिदिनु भएछ राजेन्द्र खड्की दाइसँग कुरा भनेर। अनि फेरि उहाँले फेरि लाइभबाट दिनुभएछ होइन, ओइ प्रकाश पैसा धेरै कमाउनु कम गरेपछि क्या, त्यो भएर फेसबुकबाट कमाउनु थालेपछि क्या भन्ने टाइपको उहाँले बोल्नु भएछ।
ठिक छ, अग्रज हो, अग्रज हो, माया गर्नुहुन्छ।
अनि उहाँले त तपाईँलाई गाली गर्नुभएको थियो त। तर त्यस्तो हाल्नु हुँदैन
राजेन्द्र खड्की दाई एकदम मिसासिलो मान्छे हुन्, माया लाग्छ बुढाको। उहाँले गाली गरे पनि मेरो आशीर्वाद सम्झिन्छु म चाहिँ, दाइले गाली गरे पनि आशीर्वाद हो त्यो।
है, गल्ती गर्नुहुन्छ आफू अनि फेरि
गल्ती त मेरो गल्ती हो, गल्ती मैले भनिसकेँ, मैले गरेको गल्ती त म नत्र म जङ्गिहाल्थेँ नि यहाँ, मैले गल्ती गरेको थिएँ,
के भन्नुभयो तपाईँले राजेन्द्र खड्की दाइलाई के भन्नुभयो त्यसपछि? माफी
माफी मागिनँ मैले। बुढाले त्यो भिडियो रेकर्ड गरेर हाल्नुमा चाहिँ यसो हेर ला बुढा त रिसाएछन् भन्नाले, अनि त्यहाँपछि मैले नि कल गरिनँ, दाइले नि कल गरेँ होइन। अस्ति एकचोटि चाहिँ कल गरेर ए कता हो आउनु यता भक्तपुरतिर नुहाउन जाने भन्दै हुनुहुन्थ्यो। म दाइ जान्न मलाई सन्चो छैन भने।
डराएर हो क्या कुट्छन् भनेर अस्ति नैको गल्तीले
ती बुढाले त हान्छन् पनि है, साँच्चीकै कुट्छन् नि ती बुढा। रेलमा वास्तविकमा गुन्डा भन्छ नि ती बुढा, महागुन्डा हुन्, तिनले त ठोक्छन् मान्छे फेरि।
है भनेको अब के प्रकाश भुजेल गुरु
जसले जेसुकै भने असली हिरो असली गुन्डा भन्छ नि, फिल्मको गुन्डा भन्छ नि, रेलमा गुन्डा पनि रहेछन् बुढाले त ठोक्ने रहेछन् मान्छे।
हो र? तर त्यो आन्तरिक है,
रेलमा हानिदिए मैले देखाएको छु लाइभ यार, दुई तिनजनालाई त गाल्ला फुट्ने गरी हाने दिएछ नि।
तर त्यसरी कुट्नु पनि हुँदैन, बरु त्यो अलिकति गल्ती भयो भनेको ठाउँमा होइन गल्ती गरेको खण्डमा बरु प्रहरी छन्, प्रशासनमा चाहिँ बुझाउनुपर्छ, त्यहाँबाट चाहिँ लड्नुपर्छ।
कुट्नु भन्दै होइन, गल्ती गऱ्यो भने त कुटिदिइहाल्छ नि, गल्ती हान्छन् ती बुढा। बुढा मान्छे अझै पनि तगडा छन्, अहिले पनि 16-17 वर्ष,
तपाईँलाई कस्तो लाग्छ राजेन्द्र खड्की दाइ?
मनमा पाप नभएका मान्छे हुन्, एकदमै
प्रायः मान्छेले भन्नुहुन्छ, कतिले चाहिँ उहाँलाई पनि गाली गर्नु हुँदो रहेछ अहिले।
खुल्ला दिलको मान्छे हुन्। तर बुढाले हत्तैसम्म बोलिदिन्छन् फेरि त्यो इन्टरभ्यूमा चाहिँ आमा बाउसँग दिदीबहिनीसँग बसेर नहेरे नि हुन्छ, बुढाले दह्रो भनिदिया हुन्छन् ती मुखमा आएको जति जति आ उ आ चे झु झु झा झु के के हो के के एउटा आङ्का डाङ हानिदिन्छ, जे पनि बोलिदिन्छन् कि बुढाले। ती खुल्ला दिलका मान्छे हुन् दाइ।
खुल्ला दिलका मान्छे हो, ठिक छ।
एकदम मैले 2-3 प्रोग्राममा भेटेँ, ए झाँक्री मलाई ढ्याङ्ग्रो ठोक्दैन भन्नुहुन्छ, जिस्किनुहुन्छ होइन, एकदम खुसी लाग्छ बुढा।
म आज अलिकति समाजमा केही गण्यमान्य चिनिएका व्यक्तिहरूको विषयमा अलिकति कुरा गर्छु ल। जस्तो अहिले पुण्यजीको पनि कुरा आउँछ होइन, पुण्यजी चाहिँ कस्तो लाग्छ तपाईँलाई पछिल्लो समय? पुण्य गौतमजी
पुण्य गौतमजी पहिलाको भन्दा अहिले हजारमा हजारै ठिक भएका छन्। पहिला 100मा बिचरा जिरै थिए बुढा, म चाहिँ पहिला पनि बुढालाई त्यति राम्रो मान्ने थिइनँ होइन।
सुरुमा
सुरु सुरुमा चाहिँ जे पाए त्यही बोल्थेँ कि ती दाइले पनि। अनि दाजुभाइको पनि ठ्याक्कठुक्क झगडा पऱ्यो हामी दुईजनाको।
पहिलाको थाहा छ मलाई त्यो विषयवस्तु,
पहिला ठ्याक्कठुक्क पुण्य दाइ र हाम्रो पनि झगडा पऱ्यो। तर अहिले चाहिँ बुढा एकदम लेभल मिलाएर क्या, वास्तविकमा PhD अहिले चाहिँ भन्न पुण्य दाइलाई किन सुहाउँछ भन्दाखेरि पुण्य दाइ अहिले पछिल्लो समयमा एकदमै आफ्नो कर्म काम र उनले संविधान अहिले चाहिँ खाक भएर पढेछन् कि अरे, अहिले चाहिँ कुन शब्दले कहाँ अर्थ लाग्छ भनेर बुढाले विचार गरेर मात्र बोल्दो रहेछन्। मैले दुईवटा तिनवटा इन्टरभ्यू हेरेँ बुढाको, पहिलाको भन्दा अहिले त कहाँ हो कहाँ हो आकाश र पातालको फरक पर्छ।
पुरै हेर्नुभयो।
बुढाको एकदमै अहिले चाहिँ
अहिले उहाँलाई सामाजिक सञ्जालमा त्यति गाली पनि देखिँदैन अहिले।
विद्वान पाराले बोल्न थाल्नुभएछ। अब चाहिँ मेच्योर्ड, अब चाहिँ भनौँ न परिपक्वको पुण्य दाई बन्नु भएको रहेछ। अब चाहिँ चुनाव उठ्नुभयो भने एमालेको टिकटबाट चाहिँ अब बुढालाई ठिक छ, म त सपोर्ट गरिदिन्छु, किन गर्दैन होइन, ती पुण्य दाईलाई गर्नुपर्छ बिचरा, त्यो सङ्घर्ष कष्टले नै त्यो ठाउँमा आएको।
सपोर्ट गर्नुहुन्छ तपाईँले पनि उहाँलाई, पुण्यजीलाई सपोर्ट गर्नुहुन्छ।
एक झल्को टिकटकले गर्दाखेरि बुढाको अमूल परिवर्तन भएको छ। टिकटकले जिन्दगी बनायो, टिकटकलाई बुढाले कहिले गाली गर्नुहुन्न त्यो मलाई थाहा छ। अहिले पनि बस्नुहुन्छ त्यही टिकटक आइडी लिएर बेला बेलामा बस्नुहुन्छ। टिकटकबाट भाइरल भएर बुढाले पैसा पनि दाम पनि कमाए, नाम पनि कमाए, एक ताका चाहिँ जोड्ने।
चलचित्र कतिको हेर्नुहुन्छ अहिले?
चलचित्र नेपाली फिल्महरू त्यति मैले अध्ययन गर्न पनि
पछिल्लो समय तपाईँको बहिनी पूजा शर्माको हेर्नु जानुभएको थियो, याद छ?
म हेरिनँ, अब म हेर्दिनँ।
सँगै हामी पनि गएको थियौँ त्यतिखेर,
एउटा फिल्म हेरे हो, त्यो दुईवटा तिनवटा हेरेँ, त्यहाँबाट हेरे छैन मैले फिल्म। नेपाली फिल्म के छ भन्दाखेरि पहिला पहिला पुरानो पुरानो हिरो भएछ म हेर्न जान्थेँ। अहिले नयाँ हिरोको मलाई अनुहार हेर्न त्यति मन लाग्दैन।
नचिनेर हुनसक्छ।
नचिनेर भन्दा पनि मलाई चाहिँ पहिला पहिला अब शिव श्रेष्ठ दाईहरू होइन, भवान केसी दाईहरू होइन, अनि तपाईँको चाहिँ अब पुरानो पुरानो हिरो विराज भट्ट, विराज भट्ट उहाँहरू नि पुरा, निखिल उप्रेती, विराज भट्टहरू उहाँहरू भने पुरानो एकदम क्या।
विराज भट्ट कतिको मनपर्छ तपाईँलाई? निखिल उप्रेती,
अहिले त खोइ कहाँ कहाँको हिरोहरू त आइ
दुईटामा कम्पेयर गर्दा कुन चाहिँ मनपर्छ तपाईँलाई? निरज के अरे यता विराज दाई र यता निखिल दाई मध्ये भन त उनीहरू दुईजनाको अभिनयदेखि लिएर फाइटको शैली पनि फरक छ है।
निखिल र विराज मलाई फाइटको शैलीमा र अभिनयमा दुईवटा बराबरी नै हुन् उहाँहरू। अझ मलाई मनपर्ने चाहिँ विराज सरको चाहिँ कस्तो लाग्छ भने है गरेर त्यो पहिला पहिला मैले के दाजुभाइ के फिल्म हेरेको थिएँ त्यतिखेर भर्खर भर्खर 25-30 रुपियाँ पर्थ्यो हलमा टिकट हाम्रो गाउँतिर, हेरेको थिएँ बुढाहरूको दह्रो हेरेँ मैले। सानोमा त कोदो चोरेर बेचेर, मकै चोरेर बेचेर होइन, घरबाट चाहिँ ल्याएको मकै ल्याएर चाहिँ बजारमा बेचेर फिल्म हेरेको त अझै पनि याद छ होइन। अब फेरि त्यहाँ कोदो चोरेर ल्याएन चोर भन्न थाला बजिहाल्यो, फेरि मलाई त्यही टेन्सन लाग्छ।
हँसाउनु भयो तपाईँले। कहिलेकाहीँ छ नि तपाईँले म्युजिक भिडियो त काम गरिसक्नुपर्छ, यद्यपि तपाईँलाई छ नि म्युजिक भिडियो पनि काम गरेको अर्थले तपाईँ झाँक्री त हुनु नै हुन्छ होइन, यो अर्थले बुझ्न सकिन्छ कि म्युजिक भिडियोहरूमा नि काम गरेको भएर मोडल अथवा भनौँ मोडल कलाकार भन्न मिल्छ कि मिल्दैन तपाईँलाई चाहिँ?
होइन फिल्म
किनकि अभिनय त गर्नु भएको छ नि त,
मोडल मलाई सबसे पुरानो गीत भनेको बाह्र त हाँगाको एउटै फुल, दिनमा फुल्ने एउटै फुल, झर्ने र ओइलिने एकैछिन भन्ने जस्तो यो हाम्रो भनौँ न तामाङ फिल्मको चाहिँ एकदम चर्चित गायक होइन, उहाँ बितिसक्नु भयो होइन।
उहाँकै गीतमा तपाईँले अभिनय गर्नुभएको थियो योभन्दा अगाडि।
अभिनय गरेँ मैले होइन। हाम्रो के भन्छ उहाँको नामै बिर्सेँ मैले, के तामाङ कलाकार हुनुहुन्छ नि, एउटा अस्ति भर्खरै बित्नु भयो है एकजना छोरी मान्छे, के गोले भन्दा इन्द्रियालाई के के भनेको थियो, फेरि नामै मैले नभेरिकन फेरि भोलि त मलाई गाली गर्न थाला होइन। अनि भक्नु है म त नाम भन्नुपर्छ है कि बुढाको नामै बिर्सेँ मैले त यार।
जयनन्द चन्द,
जयनन्द चन्द होइन, जयनन्द लामा,
ए सरी जयनन्द लामा, सरी मैले पनि मिस्टेक जयनन्द लामाज्यू,
जयनन्द लामा उहाँको गीतमा चाहिँ मैले चाहिँ अभिनय गरेको थिएँ। अनि एकदमै राम्रो कलाकार होइन, त्यो गीतमा चाहिँ कला गर्न पाउँदाखेरि चाहिँ उहाँको गीतले गर्दाखेरि चाहिँ मलाई चाहिँ मनमा चाहिँ के लाग्यो भने म कलाकार, म पनि कलाकार हुँ जस्तो मलाई त्यो फिल भएको छ।
दिल बाग बाग भयो, राम्रो खुसी लाग्यो, फिल भयो। अब भविष्यमा तपाईँलाई सिनेमामा हेर्न सक्ने सम्भावना कतिको छ?
सिनेमामा आएको कुरा दुई तिनचोटि आएको, तर मैले मानिनँ होइन।
किन अभिनय गर्न नसक्ने भएर कि डाइलेक्टले गर्दा हो?
धेरै डाइलेक्ट भन्दा नि धेरै समय लाग्ने एउटा फिल्म बनाउनलाई, अब भनौँ न धेरै एक वर्ष डेढ वर्ष।
30-40 दिन त लाग्छ सुटिङ होइन, त्यो पनि तपाईँको पार्टहरू कतिको हो भन्ने कुरो महत्त्वपूर्ण, त्यसले समय राख्छ।
मलाई दुई तिन ठाउँबाट चाहिँ आएको थियो, तर मैले मानिनँ, म सक्दिनँ।
सिरियल त गरिसक्नुभयो,
अनि सिरियल मेरी बासेमा पनि गएँ म, एकदम टप मेरी बासे पनि अब यहाँको काठमाडौँ लागेको र
अर्को टेकेन्द्र कार्कीसँग एउटा गर्नुभयो
दुई तिनवटा सिरियलहरूमा पनि गएको छु म।
फिल्ममा चाहिँ हेर्न जनताले चाहेका छन् भन्छन् नि, एक्सन मुभी, त्यो पनि तपाईँ त्यसै पनि खेलाडी
फिल्ममा म एकचोटि गएको थिएँ, फिल्मबाट म रिजेक्ट भएँ। मलाई चाहिँ टर्निङ किक उडेर हान्नु भनेको थिएँ, ड्याममै हिर्काइदिएँ मैले। कुन हिरो थियो, एकजना अग्लो न अग्लो थिएँ है, त्यो हिरोको नाम पनि अहिले मैले पत्ता लगाउँ भने यहाँ सक्छु होइन।
होइन, नाम नभनिदिनु बेकारमा, अहिले हिरो भएको
बुढाले चाहिँ यो यस्तो मान्छेलाई कसले ल्याएको ल्याऊ ए पठाउनु यार, यसले त ज्यान हड्डी भाँदिहाल्छ नि भने मलाई होइन। म त्यतिखेर खेलाडी थिएँ मार्सल आर्टको उसको। अनि हिरोनीलाई चाहिँ तपाईँको चाहिँ अपहरण गरेर चाहिँ मुनि राखेको हुन्छ अन्डरग्राउन्डभित्र। अनि हामी चाहिँ गएको हुन्छौँ क्या, लगभग 5-7 जना गुन्डाहरू हामी त्यहाँ हुन्छ।
गुन्डा।
अनि हिरो आउँछ, अनि हिरो आइसकेपछि हिरोलाई चाहिँ हान्ने रोल हुन्छ। मैले चाहिँ यसरी यसरी देखाएर चाहिँ यो पछाडिको टर्निङ भयो कि ब्याक किक सुइँ हान्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्दनमा लाग्नुपर्ने हुन्छ क्या हिरोको। अनि मैले चाहिँ मुनि खोइ टाइट साइड के राखेर चाहिँ उडेर हानिदिएको, साँच्चीकै लाग्यो, ब्ल्याङ्गै लाग्यो बुढालाई। यस्ताले हड्डी भाँचिदिन्छ यार, थट रेल गर्ने हो त, या त अलिकति देखायो उठीको गर्ने भन्छ, देखाउटी कसरी हान्नु, आफूलाई रेल हान्न आउने होइन, ढाकढुक दिने अब होइन, राउन्ड किक साउन्ड किक होइन,
अनि अनुहार त तपाईँको हिरोको पारा छ त, फेरि भिलेन चाहिँ किन खेल्न जानुभयो?
अब round kick sound kick round kick अब होइन। अब त्यतिखेर मार्सल आर्ट उसो खेलेको भर्खर भर्खर देखाइदिइहालेँ बुढोलाई चाहिँ के होला भनेर चाहिँ अब क्लियर क्यामेरा अगाडि देखाउनु पऱ्यो मा जोसले भनेर देखाइदियो। भ्ल्याट्टै हिरोलाई यता गर्दनमा लायो, हिरो पनि रन थन्यो। त्यसले कुट्या भए म फेरि बेहोस हुने गरी हान्थेँ, त्यत्रो अग्लो थियो। त्यो हिरोको नाम चाहिँ म अहिले भन्दिनँ भने भनिदिन्छु, लाज लाग्छ फेरि।
नभन्नु छोडिदिनु, अहिले बेकारमा रिसाउला नि फेरि उहाँ।
त्यो हिरोले फेरि मुद्दा हाल्देला फेरि मलाई लर होइन, चर्चित हिरो हुन् फेरि, मैले साँच्चीकै हानेको छु, रेलमा ठोकिदिएको छु फेरि। यो कुरा मैले ढाँटेको होइन। कुन फिल्म पनि भनिदिन्छु, हिरो हिरोनी पनि त्यहीँ थियो, बानेश्वरको
नछोडिदिनुहोस् त्यो कुरा, छोडिदिनुहोस्, नभन्नुहोस्। र अब छ नि यो सुन्नु, अहिलेको सिनेमामा सबैभन्दा मनपर्ने नायिका को हुनुहुन्छ तपाईँलाई?
यो सबभन्दा मन परेको नायिका मलाई
मनपर्ने नायिका, उहाँको अभिनय एकदम राम्रो भन्नु, फेरि त्यसलाई गलत अर्थले नहेर्नु होला, फेरि मनपर्ने नायिका हुन्छ नि त
सबभन्दा मलाई मन परेको नायिका फिल्मै नहेरेपछि कहाँबाट नायिका मन पर्ला र होइन। अब मलाई चाहिँ रेखा दिदीहरू मनपर्छ, उहाँहरूले गरेको एकदमै उहाँहरूले गरेको कार्य पुरानो शैली छ होइन, उहाँहरू बोल्न पनि रेखा म्याम उहाँ दिदी नै भन्छु म चाहिँ है, उहाँलाई मभन्दा दिदी नै हुनुहुन्छ होला सायद।
रेखाजीहरू। उहाँको सिनेमा आउँदैछ नि फेरि छिट्टै।
एकचोटि दुईचोटि भेटेको छु, उहाँको घरमा पनि गएको छु म, खुसी लाग्छ, राम्रो लाग्छ उहाँहरूको अभिनय देख्दाखेरि।
अन्तिममा तपाईँसँग यदि कोही भक्तजन यसै भिडियोबाट जोडिन चाहनु भएको खण्डमा तपाईँले आफ्नो नम्बर बताइदिनु होला, ताकि उहाँले तपाईँसँग डाइरेक्ट कुराकानी गर्न सक्नुहोस्, तपाईँबाट सेवा लिने के अवसर छ त्यस्तो गर्न सक्नुहोस्।
मेरो फोन नम्बर 9843242345, 9808047567, 9819509551। अनि हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको वेबसाइट पनि छ, त्यसमा डायल गर्न सक्नुहुन्छ। काठमाडौँको जुन ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर हान्ने साथ तपाईँलाई लोकेसनमै ल्याइदिन्छ। गोकर्णेश्वर वडा नम्बर 7
नारायणटारको पुलसँगै
नारायणटारको पुलमा आइसकेपछि
यो अहिले छ नि लघुवित्तलाई जसरी तपाईँले खाना खुवाइराख्नु भएको छ, के छ अहिले पनि यो क्रम जारी छ कि स्टप भइसक्यो?
माघ पुरा हुन्छ, अब चाँडै माघ पुरा हुन्छ। अहिले मलाई भर्खरै दुर्गा दाईले भर्खरै कल गर्नुभएको छ यहाँ। यो
अनि सुनेर मेरो यही कुरा, खाना खुवाउने काम चाहिँ के भइरहेछ भन्नु खोजेँ क्या?
खाना म आफै संस्था र हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको संस्थाले खुवाइरहेको छ अहिले।
आज पनि हुन्छ कि?
आज बेलुका छैन, आज बेलुका रोटीको प्लान छ, त्यहाँ रोटी खुवाउने कुरा छ कसै कहीँबाट आएर, भोलिबाट चाहिँ फेरि मेरो
ए भोलि बिहानबाट हुन्छ। यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद छ तपाईँ।
Thank you.